उपनगरपालिकाले यस संस्थाको कार्य थालनी गरेको रहेछ स्थानीय तौरबाट। त्यसपछि पहिलोपल्ट नगरमा हामीले वराहक्षेत्र नगरपालिकामा 1 देखि 11 को एउटा।
पूर्ण परिस्थिति सिर्जना भइरहनुले हामीलाई चिन्तित तुल्याइरहेको छ। भन्नलाई राष्ट्र निर्माणको प्रमुख मेरुदण्ड भनेको निर्माण व्यवसायहरू नै हुन् भन्ने तर।
हाम्रो अधिकार, सिंहदरबारको अधिकार गाउँ घरसम्म आइसकेको छ। हामीले यसलाई अब कसरी सदुपयोग गर्ने?
म यहाँको स्थानीय भएको नाताले यहाँका व्यवसाय मर्नु हुँदैन। हामी कुनै पनि प्राविधिकहरूलाई नजायज तरिकाले, नजायज ढङ्गले कुनै व्यवसायलाई सताउनु हुँदैन भन्ने पक्ष हो र म त्यो पक्षमा प्रतिबद्ध छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
गते यस कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने भएको हुँदा यस वराहक्षेत्र निर्माण व्यवसायी कार्य समितिको म महासचिव दीपक कार्की यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। आज मिति 2076 भदौ 21 गते शनिबारका दिन वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 चतरामा अवस्थित बोलबम धर्मशाला अथवा यसलाई औलिया मठ भनेर पनि चिनिन्छ। निर्माण व्यवसायीहरू भेला भई व्यवसायिक हक हितका लागि सङ्गठित भई दर्ता पछिको पहिलो भेलामा हामी बीच अन्तर्क्रिया कार्यक्रम तथा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेका छौँ। यो प्रथम अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने मौका पाएकोमा म सम्पूर्ण निर्माण व्यवसायी साथी दाजुभाइ साथै हामीले निम्ता गरेर आउनुभएका अतिथिगण र दाजुभाइहरूमा म कार्य समिति महासचिव दीपक कार्कीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसै गरी आज हाम्रो कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्नुपर्ने भएको हुँदा जुझारू हाम्रा अग्रज दाई श्री रामबहादुर राई रायाज्यूलाई यस व्यासमा आएर अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि यस नगरपालिकाको प्रमुख निलम खनालज्यूलाई म व्यासमा आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाल जिल्ला सदस्य तथा यस वराहक्षेत्र नगर कमिटीका सल्लाहकार साथै हामीलाई दर्ता प्रक्रियादेखि लिएर विभिन्न समस्यामा सहयोग पुर्याउँदै आउनुहुने हाम्रा अग्रज दाजु श्री चन्द्र मगरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ। यसै गरी हाम्रा पूर्व जिल्ला सदस्य साथै विभिन्न हामीलाई सरसहयोग गर्दै आउनुहुने हाम्रा अग्रज दाजु श्री धनशेर लिम्बुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिकको रूपमा रहनुभएका हाम्रा निर्माण व्यवसायका अभिभावक श्री प्रहलाद बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका 3 नम्बर वडा अध्यक्ष श्री रुद्र दाहालज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। अब हाम्रो राष्ट्रगानको कार्यक्रम रहेको हुँदा राष्ट्रगान। धन्यवाद। अब हाम्रो स्वागत मन्तव्यको क्रम रहेको छ। स्वागत मन्तव्यका लागि यस हाम्रो कार्य समितिका उपाध्यक्ष श्री रमेश विष्टज्यूलाई यस मञ्चमा आएर आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस निर्माण व्यवसाय सङ्घ सभाको सभा अध्यक्ष गर्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू र अन्य आशिष निर्माण व्यवसायी साथीहरू, आज हामीले पहिलोपल्ट आज यसको संस्थाको स्थापनाको शुभकामना एवं अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। यसमा सबैजना उपस्थिति हुनुभएकोमा हामी पहिले संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो संस्थालाई दर्ता गर्नलाई हामीले धेरै आरोह अवरोह गर्नु पर्यो। त्यसमा पनि पहिलोपल्ट इटहरी उपनगरपालिकाले यस संस्थाको कार्य थालनी गरेको रहेछ स्थानीय तौरबाट। त्यसपछि पहिलोपल्ट नगरमा हामीले वराहक्षेत्र नगरपालिकामा 1 देखि 11 वडाका साथीहरूलाई समेटेर एउटा सानो सङ्घर्ष कमिटी बनायौँ। त्यसलाई बिस्तारै बिस्तारै संस्थागत गरेर हामीले आज जिल्लाबाट दर्ता प्रक्रिया पनि अगाडि बढायौँ। र आज यसरी भेला हुँदा हामी आज यसरी यो सबै भेला हुन्छौँ भन्ने हामीले कल्पना पनि गरेको थियौँ। तर आज हामी सबै निर्माण व्यवसायीहरू आफ्नो हक हितको लागि आज एकै ठाउँमा भेला भएर बस्न पाउँदा हाम्रो संस्थाबाट तर्फबाट हामीलाई धेरै खुसी भएको छौँ। र यस संस्थामा आज सबैजना पाल्नु भएकोले हामी संस्थाको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै आज यो आजको कार्यक्रमको यो स्वागत गर्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रा उपाध्यक्ष रमेश विष्टज्यूलाई। उहाँले आफ्नो स्वागत मन्तव्यमा हामीले गरेका सामान्य सङ्घर्षका कुराहरू गर्नु नै भयो। प्रगति विवरण तथा भावी कार्ययोजना प्रस्तुत गर्न साथै हामीमा आएका आरोह अवरोहहरूको यथार्थ साथीहरूलाई जानकारी गराउनका लागि हाम्रा जुझारु दाजु यस कार्य समितिका वर्तमान अध्यक्ष श्री राम रायाज्यूलाई यस मञ्चमा आएर आफ्नो कार्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका संस्था स्थापना शुभकामना दिवस तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा अभिभावक वराहक्षेत्र नगरपालिकाका प्रमुख श्री मिलन खनालज्यू र डाइसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका निर्माण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, शुभचिन्तक।
साथीहरू सम्पूर्णमा निर्माण व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यहाँहरूसँग म प्रतिवेदन प्रस्तुत गर्ने अनुमति लिन चाहन्छु। निर्माण व्यवसायी सङ्घ वराहक्षेत्र नगर कमिटी सुनसरीको आयोजनामा यस संस्था स्थापनाको सुखद र ऐतिहासिक अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका आजका प्रमुख अतिथि वराहक्षेत्र नगरपालिकाका प्रमुख निलम खनालज्यू, विशिष्ट अतिथि नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरीका सचिव तेजबहादुर लिम्बूज्यू, डायसमा आसीन हुनुहुने अतिथिज्यूहरू, निर्माण व्यवसायी सङ्घ नगर समितिका सहकर्मी साथीहरू एवं उपस्थित सम्पूर्ण निर्माण व्यवसायी साथीहरूमा तथा पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक स्वागत नमस्कार व्यक्त गर्न चाहन्छु। मुलुक संघीयतामा गइसकेको छ। देशले नयाँ संविधान प्राप्त गरी संविधानले निर्दिष्ट गरेका संरचनाहरू निर्माण हुने क्रम जारी छ। राज्य पुनर्संरचनाको धेरै विषयहरू टुङ्गिसकेको छ र देशले स्थापित गरेको राज्य सञ्चालनको स्वरूप तीन तहको सरकारबाट हुने र ती तीन तहहरू सङ्घीय सरकार केन्द्र, प्रादेशिक सरकार प्रदेश र स्थानीय सरकार स्थानीय तहबाट सञ्चालन हुने कुरा हामी सबैलाई जानकारी भएकै कुरा हो। यसरी राज्यको पुनर्संरचना भइरहँदा हरेक सामाजिक, राजनैतिक, व्यावसायिक सङ्घ संस्थाहरूले पनि आफूहरूलाई व्यवस्थित गर्दै लैजानुपर्ने बाध्यात्मक आवश्यकता सिर्जना भएको छ। तसर्थ हामी वराहक्षेत्र नगरपालिकाभित्र छरिएर रहेका निर्माण व्यवसायीहरूले उपरोक्त कुराहरूको मनन गरी मिति 2076 साल जेठ 25 गते शनिबारका दिन नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरीका सचिव तेजबहादुर लिम्बूजीको प्रमुख आतिथ्यमा नगरस्तरीय भेला आयोजना गरी सोही भेलाले रामबहादुर रायमाझीको अध्यक्षतामा 11 सदस्यीय निर्माण व्यवसायी सङ्घ वराहक्षेत्र नगर कमिटी गठन गरेको बेहोरा अवगत गराउन चाहन्छु। कार्य समितिमा रहेका पदाधिकारीहरूको नामावली यस प्रकार रहेको छ। अध्यक्षमा रामबहादुर रायमाझी, उपाध्यक्ष श्री रमेश कुमार विष्ट, उपाध्यक्ष श्री राजेन्द्र श्रेष्ठ, महासचिव दीपक कार्की, सचिव पुष्पराज ढुङ्गाना, कोषाध्यक्ष प्रकाश बस्नेत, सदस्य रामगोपाल खड्का, सदस्य श्री सुरज भण्डारी, सदस्य श्री दिलीप लिम्बू, सदस्य श्री बलराम लिम्बू, सदस्य श्री रामनारायण प्रसाद गुप्ता। त्यसै गरी सुझाव तथा मार्गनिर्देशन गर्नका निम्ति 7 सदस्य सल्लाहकार समिति समेत गठन गरिएको थियो हामीले, जसमा सल्लाहकार समितिको नामावली यस प्रकार रहेको छ। संयोजक श्री अशोक खड्का, सदस्य श्री छत्रबहादुर लिम्बू, सदस्य श्री राजु कार्की, सदस्य श्री चन्द्र मगर, सदस्य श्री दिव्यराज कोइराला, सदस्य श्री दुर्गा देवकोटा, सदस्य श्री खगेन्द्र दाहाल। उपस्थित प्रमुख अतिथि निर्माण व्यवसायी साथीहरू, यस नगर स्तरीय निर्माण व्यवसायी सङ्घ जन्माउने वातावरण बनाउँदै गर्दा र संस्थाको भविष्यबारे विचार विमर्श र छलफल गर्दै गर्दा निष्कर्षमा हामी समग्र निर्माण व्यवसायीहरू सङ्गठित हुन जरुरी छ, एकताको सूत्रमा बाँधिन जरुरी छ भने नै रह्यो, किनभने निर्माण व्यवसायीको यो पेसालाई चौतर्फी रूपमा प्रहार भइरहेको छ। अन्य व्यवसायभन्दा निर्माण सम्बन्धी काम गर्ने हामी निर्माण व्यवसायीहरू विविध समस्याबाट पीडित हुनुपर्ने विडम्बना पूर्ण परिस्थिति सिर्जना भइरहनुले हामीलाई चिन्तित तुल्याइरहेको छ। भन्नलाई राष्ट्र निर्माणको प्रमुख मेरुदण्ड भनेको निर्माण व्यवसायहरू नै हुन् भन्ने, तर राज्य पक्ष त्यस अनुरूप सकारात्मक नहुने र केही अराजक प्रवृत्तिका समूहहरू सङ्गठित रूपमा हामी निर्माण व्यवसायीलाई हरेक बहानामा दुःख दिइरहने अवस्थाले हामीलाई अत्यन्त मर्माहत बनाएको छ। यसो भएको हुनाले समग्र निर्माण व्यवसायीहरूको पेसागत हकहितलाई विशुद्ध उद्देश्य बनाई निर्माण व्यवसायी सङ्घ बारा क्षेत्रको जन्म भएको कुरामा हामी सबै जानकार नै छौँ। निर्माण व्यवसायी साथीहरू, 2076 साल ज्येष्ठ 25 गते यहाँहरूले यस कार्य समिति गठन गरी हामीलाई दिनुभएको जिम्मेवारी यहाँहरूकै साथ सहयोग र सल्लाहबाट चाँडोभन्दा चाँडो संस्थालाई वैधानिकता प्रदान गर्ने अभियान छुट्टै यसै कार्य समितिको बैठकबाट 2076 जेठ 29 गते गुणराज कोइरालाको संयोजकत्वमा सदस्य तीर्थराज माझी, सदस्य बलबहादुर थापा रहेको 3 सदस्य विधान मसौदा समिति गठन भएको र उक्त समितिले 2076 श्रावण 22 गते आफ्नो मसौदा पेश गरेको हुँदा कार्य समितिले अनुमोदन गरी मिति 2076 भदौ 1 गते जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरीमा दर्ता गरी विधि वैधानिक प्राप्त गरेको कुरा सहर्ष जानकारी गराउन पाउँदा आफूलाई गौरव अनुभूति भइरहेको छ। सम्भवतः राज्यको पुनर्संरचना संरचना भई तीन तहको सरकार सञ्चालन भइरहँदा निर्माण व्यवसायहरूको स्थानीय सङ्गठन निर्माण र वैधानिक रूपमा वराहक्षेत्र नगर कमिटी पहिलो रहेको गौरव जानकारी गराउन पाउँदा अझै थप सुखानुभूति भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। राष्ट्रको समृद्धि र विकास आजको आवश्यकता, समृद्ध राष्ट्र गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धताका साथ हामी निर्माण व्यवसायहरूको मूल मर्म र धर्म आफूले पाएको जिम्मेवारीलाई इमान्दारितापूर्वक निर्वाह गर्नु नै हो। कतिपय सामान्य त्रुटि र प्राकृतिक विपत्तिको चपेटामा रहेका हामी हाम्रो कामलाई अतिरञ्जनापूर्ण रूपमा व्याख्या गरिने र केही एक दुई निर्माण व्यवसायहरूको कमजोरीलाई समग्र निर्माण व्यवसायहरू गलत छन् भन्ने दृष्टिकोणलाई बदल्नु र रहेको र मन मस्तिष्कमा सकारात्मक सोचको भावना विकास गराउन हाम्रो चुनौतीपूर्ण दायित्व रहेको छ। साथीहरू, यस वराहक्षेत्र निर्माण व्यवसायी सङ्घको आगामी कार्यभारहरू यस नगर क्षेत्रमा रहेका व्यवसायहरूलाई समानुपातिक रूपमा कामको अवसर प्रदान गर्ने, व्यवसायहरूबीच भाइचारा बन्धुत्वको भावना विकास गराउने, महिलाहरूको न्यून उपस्थिति रहेको छ, कम्तीमा 33% महिला व्यवसायहरूलाई नगर क्षेत्रमा पुर्याउने, आफ्नै भवन निर्माण गरी कार्यालय व्यवस्थापन गर्ने, निर्माण व्यवसायहरूबाट सहकारी चलाउन सञ्चालन गरी वित्तीय क्षेत्रमा व्यवसायहरूलाई आत्मनिर्भर बनाउन भूमिका खेल्ने लगायत धेरै कामहरू रहेको छन्। आदरणीय निर्माण व्यवसायी साथीहरू, विगतको केही कामहरूबाट यस कमिटीले केही आर्थिक सङ्कलन गर्ने अवसर प्राप्त गरेको थियो। उक्त रकमबाट यस सङ्घको कार्यालय भवन निर्माण गर्ने सोच अनुसार कामलाई अगाडि बढाउँदै गरेको बेहोरा निवेदन गर्न चाहन्छु। भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिनुहुने वराहक्षेत्र नगरपालिकाका मेयर श्री निलम खनालज्यू धन्यवादको पात्र हुनुहुन्छ। उहाँप्रति निर्माण व्यवसायी सङ्घ बारा क्षेत्र कृतज्ञता व्यक्त गर्न चाहन्छ। यसै सङ्घको निर्णयबाट उक्त भवन निर्माणको लागि अध्यक्ष राम रायमाझीको अध्यक्षतामा 7 सदस्यीय भवन निर्माण समिति गठन गरिएको छ, जो यस प्रकार रहेको छ। अध्यक्ष रामबहादुर रायमाझी, उपाध्यक्ष श्री चन्द्र मगर, सचिव श्री दीपक कार्की, कोषाध्यक्ष श्री प्रकाश बस्नेत, सदस्य श्री रामगोपाल खड्का, सदस्य श्री बलराम लिम्बू, सदस्य श्री सुरज भण्डारी। साथीहरू, यस सङ्घको आर्थिक क्रियाकलाप र अवस्था यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। क्रमशः सङ्ख्या 1, 2075 आयतर्फ 2075 12 महिना 24 गते 8वटा ठेक्काबाट प्राप्त पिसी 8%ले हाम्रो 29,80,500 रुपियाँ जम्मा भएको थियो। त्यस्तै 2 नम्बर 76 3 5 गते 4वटा ठेक्काबाट प्राप्त पिसी 10%ले 13,59,286 रुपियाँ गरेर जम्मा 43,39,786 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको थियो। र खर्च व्ययतर्फ ठेक्काको सन्दर्भमा भएको फुटकर खर्च 69,905 रुपियाँ, पिसी खर्च 21,78,433 रुपियाँ, दोस्रो पिसी खर्च 15,00,150, बचत रकम 5,91,281 गरेर जम्मा 43,39,786 रुपियाँ भएको बेहोरा म जानकारी गराउन चाहन्छु। अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण निर्माण व्यवसाय मित्रहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
निर्माण व्यवसायमा आबद्ध साथै हामीलाई सरसल्लाह र सहयोग गर्दै आउनुभएका हाम्रा अग्रज दाजु श्री धनशेर लिम्बुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज निर्माण व्यवसायी सङ्घ संस्था स्थापनाको शुभकामना एवं अन्तर्क्रिया कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय र त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहनुभएका यसै हाम्रो वराहक्षेत्र नगरपालिकाका नगरपिता श्री निलम खनालज्यू, त्यसै गरी ड्यासमा आतिथ्यता आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र पत्रकार बन्धुहरू सबैमा मेरो सर्वप्रथम नमस्कार छ। र आज अघि यो प्रतिवेदन अध्ययन गरिरहँदा एक दुईवटा कुरा मलाई मनमा लागेको थियो, त्यो कुरा यहाँ राख्न पाउँदा जुन राख्ने मौका दिनुभयो त्यसमा म यो आयोजक टिमलाई धन्यवाद नदिइरहन सक्दिनँ। यो हाम्रो राष्ट्र देश भर्खर भर्खर परिवर्तन हुँदै हुँदै हामी यहाँसम्म आएका छौँ। हिजो अस्तिसम्म सदा यदा कदा सर्वदा सिंहदरबारको अधिकार अब गाउँमा भन्ने जुन एउटा कथन थियो, अत्यन्तै हाइलाइटको रूपमा आएको थियो यो कुरा। र यो जुन निर्माण व्यवसायी सङ्घको वराहक्षेत्र नगर कमिटीको स्थापना भयो, गठन भयो र यो दर्ता प्रक्रियामा पनि गइसकेको छ, पूर्णता पाइसकेको छ। यही सन्दर्भमा पनि हामी जोड्न सक्छौँ। यसै वराहक्षेत्र निर्माण व्यवसायी सङ्घको प्रथम साधारण सभामा पनि यो कुरा मैले राखेको थिएँ। अब हामीलाई हाम्रो अधिकार, सिंहदरबारको अधिकार गाउँघरसम्म आइसकेको छ। हामीले यसलाई अब कसरी सदुपयोग गर्ने, यो गहन जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो राष्ट्रलाई, यो मुलुक निर्माण व्यवसायको काँधमा पनि केही हदसम्म चाहिँ अंशमा आउने गर्दो रहेछ, भागमा आउँछ। त्यस कारणले हामीले अब यो राष्ट्रलाई बनाउनको लागि, हाम्रो गाउँ समृद्ध बनाउनको लागि, विकासको कामलाई टेवा दिनको लागि हाम्रो पनि एउटा के छ भने अभिन्न जिम्मेवारी अवश्य पनि आएको छ। यसलाई हामीले चान्चुने रूपमा लिनु हुँदैन भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी हुन त हामी हर्ष विभोर छौँ। हामीले वराहक्षेत्र नगरपालिकाको एउटा छुट्टै नगर कमिटी गठन गऱ्यौँ, प्रक्रिया पुरा भइसकेको छ भनेर खुसी हुने, त्यति धेरै खुसी हुने कुरो मैले बुझेको छुइनँ, किनभने त्यसलाई चाहिँ पूर्णता दिन धेरै गाह्रो छ। जिम्मेवारी पाउन त सजिलै हुन्छ, तर त्यसलाई त्यो कार्यकाल पुरा गर्नलाई, त्यो जिम्मेवारी पुरा गर्नलाई र त्यो सफलतामा पुर्याउनको लागि कठिन हुन्छ। त्यसकारणले हामीले त्यति धेरै उत्साहित हुनुभन्दा पनि हामी अब अलिक सिरियसली जिम्मेवारी ढङ्गले लाग्नु पर्यो भन्ने मेरो यहाँहरूसँग सल्लाह सुझाव र निवेदन पनि। र विशेष त एउटा कुरा मलाई यहाँ के गर्न मन लागेको छ भने यो हाम्रो निर्माण व्यवसायी सङ्घ वराहक्षेत्र नगर कमिटी पूर्ण रूपमा वैधानिक रूपमा हामी गठन भइसकेका छौँ। त्यसमा यो अहिलेको कार्य समितिले ठुलै योगदान गरेको छ, मेहनत गरेको छ। त्यसमा पनि अझ यसलाई प्रतिनिधित्व गर्नुहुने हाम्रा अहिले तत्कालीन अध्यक्ष श्री रामबहादुर रायमाझीज्यूले ठुलै भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। र त्योभन्दा पनि अब अर्को कुरा के छ भने अब व्यवसायी सङ्घ चाहिँ गठन भयो, तर त्यसको फेरि भवन पनि चाहियो के। त्यो भवनको बिचमा अलिकति एकपल्ट अस्ति विवादित कुरा सुनेको थिएँ मैले, र त्यसमा अब हाम्रो यस नगरका पिता हाम्रा निलम खनालज्यूको अहम भूमिका रहन्छ र उहाँले धेरै हदसम्म चाहिँ हिन्स पनि सहयोग पनि गर्नुभएको छ भन्ने कुरा मैले सुनेको छु र उहाँले अझै पनि सहयोग गरिरहनुपर्छ भन्ने मेरो पनि विनम्र अनुरोध र उहाँलाई अझै अन्तरात्मादेखि सहयोग गरी त्यो भवन निर्माणको लागि त्यो ठाउँदेखि लिएर आर्थिकसम्म सहयोग गरिदिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध र उहाँलाई चाहिँ हामीले सम्पूर्ण निर्माण व्यवसायीले एकपल्ट गरगडाहट तालीले चाहिँ स्वागत गरौँ र यो हामी यो अपेक्षा पनि राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। नमस्कार, जय निर्माण व्यवसाय।
शुभकामना मन्तव्य दिने क्रममा हाम्रा अग्रज दाजु धनशेर लिम्बूज्यूले हाम्रो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा जस्तै हामीले पनि आफ्नो निर्माण व्यवसाय, साना निर्माण व्यवसायीहरूलाई परेको अन्यायलाई, माथिबाट थिचोमिचो गरेको कुरालाई आज हामीले गाउँमा ल्याएर स्वच्छ रूपमा सञ्चालन गर्नुपर्छ, यसलाई हामीले राम्रोसँग प्रयोग गर्नुपर्छ भन्नुभएको छ। यसै गरी हामी यो दर्ता गर्ने प्रक्रियामा सबै साथीभाइहरूको, सबै निर्माण व्यवसायीहरूको भूमिका त रह्यो नै, त्यसमा पनि अग्रज भूमिका गर्ने कोही न कोही हुन्छ नै, त्यसमा पनि अग्रज भूमिका गर्ने हाम्रो अध्यक्षज्यूलाई उहाँले सम्झन चाहनुभयो। अब हाम्रो यसै क्रममा सम्मानको कार्यक्रम रहेको छ। हामीले महिला निर्माण व्यवसाय उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि हामीले हाम्रा महिला दिदीबहिनीहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा सम्मानका लागि यस मञ्चमा आइदिनु हुन हाम्रा शशि निर्माण सेवा वराहक्षेत्र नगरपालिका वडा नम्बर 2 का 2 श्रीमती श्री सीता भण्डारी पौडेलज्यूलाई यस मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यस सम्मानलाई प्रदान गरिदिनु हुन आजका यस हाम्रा कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख श्री निलम खनालज्यू, साथै निर्माण व्यवसाय अध्यक्ष राम रायज्यू, साथै अन्य साथीहरू अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान गरौँ। धन्यवाद। हाम्रा महिला दिदी बहिनीहरूलाई सम्मान गर्ने प्रोत्साहन स्वरूप निर्माण व्यवसायी महिला दिदीबहिनीहरूलाई सम्मान गर्नका लागि शान्ता सुब्बा विश्वजित निर्माण सेवा उहाँलाई यस मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान गरौँ। महिला निर्माण व्यवसायी श्रीमती कोपिला धिमालज्यूलाई यस स्वर्णिम निर्माण सेवा वराहक्षेत्र नपा 7 कोपिला धिमालज्यू यस मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा यस नगरपालिकाका अभिभावक साथै निर्माण व्यवसायका अभिभावक मेयर श्री निलम खनालज्यूलाई यस मञ्चमा आएर आफ्ना शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो निर्माण व्यवसाय सङ्घको 12 क्षेत्रको प्रथम अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन निर्माण व्यवसायसँग सम्बन्धित औलिया बाबा मन्दिरमा यो सञ्चालन भइरहेको यो कार्यक्रमले एउटा सकारात्मक सन्देश निर्माण व्यवसाय सङ्घ र आम जनसमुदायमा जान्छ भन्ने पनि मैले आशा विश्वास राखेको छु। र राष्ट्रको समृद्धि, विकास र आजको आवश्यकता, समृद्ध राष्ट्र गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। र यो नारा जसरी हामीले हाम्रा ब्यानरमा अङ्कित गरेका छौँ, त्यसै गरी नै यहाँहरूको कार्यकाल अनि यो निर्माण व्यवसायको सफलताको म शुभकामना दिन चाहन्छु। शेरधनजीले बडा मजाले भन्नु, मैले त्यत्रो सहयोग त गरेको छैन, तर मलाई के लाग्यो भने यो तालको ठेक्का होइन, अघिल्लो पटकको टेन्डरमा यिनीहरूकाले यहाँको व्यवसायहरूको पैसा बोकेर गए। मैले एक दुईजना साथीहरूसँग साह्रो चित्त पनि दुखाएँ, बरु तपाईँहरूले प्रतिस्पर्धा गर्नुभयो, त्यो पैसा त हाम्रो यहीँ रहन्थ्यो, तर अर्कालाई भारी बोकाएर यहाँको मान्छेले त त्यसको बेनिफिट त लिन पाएन। त्यसो हुँदाखेरि यहीँ एउटा सङ्गठन भइदिएदेखि हुन्थ्यो भन्ने मलाई लागेको थियो। त्यो आज पुरा भएछ। एउटा मेरो एउटा कुनाको मत पुरा भयो भन्ने मलाई लाग्छ। म व्यवसाय होइन, तर धेरै साथीहरू जति देखिरहेको छु, हिजो विभिन्न कालखण्डहरूमा हामी आबद्ध भएका सङ्घ संस्थालाई हरेक कोण र तब्काबाट सहयोग गरेर यहाँसम्म ल्याउनु भएको छ र उहाँहरूको सफलता भनेको नि हाम्रो पनि सफलता हो र त्यो ढिलै भए पनि यो एउटा संस्था जन्मिएको छ। यसको निम्ति म यो जन्माउन जो साथीहरू लाग्नुभयो उहाँहरूलाई भित्रैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नगरपालिका अगाडि एउटा सामान्य टर्स लगायो घर, अब रामजी हमशेरजीहरू चार पाँचजना साथीहरू एक दिन आउनुभयो त्यो जमिन माग्न। मैले भने जमिन त छैन, तीमाथि तपाईँहरू निर्माण व्यवसायसँग खरिद गर्नुहोस् न पनि मैले भने। ठाटामट्टैमा हाम्रो दिन त्यस दिन बित्यो। तर सोचाइ मैले के बनाइरहेको थिएँ भने अगाडिपट्टि त्यो बेवारिसी जस्तो पनि छ भनेर त्यसमा रामजीलाई मैले सल्लाह दिएँ, त्यो केही साथीहरूलाई पक्रिएर तपाईँ त्यसमा सुचारू गर्नुहोस्, भोलिका दिनमा हेर्दै जाउँला भनियो। र म कसरी लाग्नुपर्छ, म लाग्न तयार छु। तर मैले यो एउटा के देखेँ यहाँ भने व्यवसायहरूका विविध समस्या पीडित हुनुपर्ने विडम्बनापूर्ण परिस्थिति सिर्जना भइरहेको छ र त्यसमा चिन्ता पनि व्यक्त गर्नुभएको छ। अनि राज्य पक्षले त्यस अनुरूप सकारात्मक नरहेको भन्ने पनि आएको छ, यहाँ उठाउनु भएको छ। के के कुराहरू त्यहाँ आए खुलस्त आएर छलफल गर्दा हामी पनि सुध्रिने मौका पाउँछौँ कि कहाँ कहाँ झन्झटिला अवस्था सिर्जना छन्। हाम्रा कानुनी प्रावधानहरू केही झन्झटिला छन्। तपाईँको एक महिनासम्म टेन्डर गर्नुपर्ने, समय दिनुपर्ने, अनि आशय पत्र व्यक्त गर्न दिनुपर्ने, अनि यसले गर्दाखेरि बर्खा पुगिहाल्छ, अनि गीत गाउने चाहिँ हाम्रा साथीहरूलाई मौका पाउँछन् है, त्यस्ताहरू पनि कुरा छन्। र म अर्को पनि कुरा आज यो एउटा मञ्चमा छलफल अन्तर्क्रिया हो यहाँ राख्न चाहन्छु। केही केही निर्माण व्यवसाय साथीहरू नहुने कुरो लिएर आउनुहुन्छ र हाम्रै त मेयर हो किन गर्दैन भनेर त्यो चाहिँ प्लिज यहाँहरूले नगरिदिनुहोस्। आँखा चिम्लिन सक्ने झरी बादलले यहाँ धेरै साथीहरू म देखिरहेको छु, उहाँहरूले काम एउटा सम्झौता छ अनि आर्थिक मसान्त सकिएको छ, वर्षाले काम गर्न दिएको छैन, उहाँहरूलाई कसरी बाटो खोल्नुपर्छ ती बाटा खोलेका छौँ हामीले। म यहाँको स्थानीय भएको नाताले यहाँका व्यवसाय मर्नु हुँदैन र भन्ने कुराहरू हामीले हेरेका छौँ। तर मिल्दै नमिलेको टेन्डर भर्दाखेरि चाहिँ मिलाउनै नसकेको त्यस्ता कुराहरू पनि लिएर प्लिज तपाईँहरू नआइदिन म अनुरोध गर्छु। र तपाईँहरूका त्यस्ता सानातिना अप्ठ्याराहरू, पेमेन्ट गर्ने कुराहरू, काम सम्पन्न नगरी अनि समय कटिसकेका कुराहरू पनि हामीले विविध पक्षलाई अपनाएर पनि पेमेन्ट गर्ने गरेका छ र ती भोलिका दिनहरूमा नि गर्छौँ। र हाम्रो पक्षबाट काहीँ कमी कमजोरी रह्यो नगरपालिकाको तर्फबाट त्यस्तो छ भने तपाईँहरूसँग म खुल्ला छलफल गर्न तयार छु।
हामी कुनै पनि प्राविधिकहरूलाई नजायज तरिकाले, नजायज ढङ्गले कुनै व्यवसायलाई सताउनु हुँदैन भन्ने पक्ष हो र म त्यो पक्षमा प्रतिबद्ध छु। धेरै साथीहरू म यहाँ देखिरहेको छु, हिजोदेखि लामो समयदेखि काममा त्यसमा तल्लीन हुनुहुन्छ र हाम्रो ठाउँमा यहाँहरूले गुणस्तरीय काम गरिदिनुहोस्, किनभने हामी प्राविधिक होइनौँ, जनप्रतिनिधि सब केही साथीहरू हामी जम्मै थोक जान्दछौँ भनेर लाग्नुभएको छ। म त्यो जम्मै थोक जान्दछु भनेर लाग्दिनँ र नजानेको कुराहरू म तपाईँसँग गहिरिएर छलफल गरेर त्यसलाई सकारात्मक कसरी बनाएर जान सकिन्छ त्यो छलफलमा बस्न म तयार छु। त्यो राम्रो सन्देश जाओस् बाह्र क्षेत्रको र यहाँहरूका अप्ठ्याराहरूसँग हामी बसेर छलफल गरौँ र भोलिका दिनहरूमा यो संस्थाले राम्रो प्रगति गर्दै जाओस् र बाह्र क्षेत्रको नगर समितिले सायद मलाई लाग्छ यो व्यवसायसँग यो कुनै राजनीतिक पार्टीको प्लेटफर्म पनि नबनोस्। सबै साथीहरूलाई हटाएर सबै साथीहरूलाई पालो आलो पालो चाहिँ मिलाएर जाँदाखेरि काममा समावेश गरियोस्। यहाँ चाहिँ महिला निर्माण व्यवसाय कर्मीहरू पनि हुन्छ। अघि मैले गुनासो पनि सुने होइन, अरूले 88-88 हजार पाउने, उहाँहरूले 70 पाउने, त्यहाँ 18,000 उहाँमाथि त्यत्तिकै पनि चाहिँ हामीले कस्तो गरियो होला, उहाँहरूलाई कुन दर्जाले हेरियो होला, त्यसलाई पनि सोच विचार गरौँ। र म भोलिका दिनहरूमा पनि आफ्नो तर्फबाट गर्ने सहयोग सदा सर्वदा सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै यहाँहरूको कार्यकालको शुभकामना व्यक्त गर्दै यो सङ्गठनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आफ्ना यी शब्द यहीँ अन्त्य गर्न चाहन्छु। किन।